दुर्गममा रहेका नेपालीका लागि तुइन कति अभिशाप हो भन्ने कुरा सबैलाई थाहा नहोला, जुन कुरा सुदूरपश्चिमवासी तथा कर्णालीवासीहरूलाई मात्र थाहा छ। तुइन अभिशाप रहेको नेपाललाई तुइनमुक्त बनाउने घोषणासहित 2072 साल असोज 25 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारको पहिलो बैठकको पहिलो एजेन्डाकै रूपमा यसलाई महत्त्व प्रदान गरेपछि तुइन विस्थापन अभियान देशभर चलिरहेको छ। सरकारको पहिलो बैठकमा तुइनबारे दिइएको प्राथमिकता र त्यसका लागि सम्बन्धित निकाय लागि परिरहेको तथ्य झनै पुष्टि भएको तुइन पीडित जनताहरूको प्रतिक्रिया छ। सरकारी काम कहिले जाला घामले भएनन् तुइन विस्थापन भन्ने आवाज पनि नसुनिएको होइन आम जनताबाट। यस्तै शैलीमा चल्ने सरकारी संयन्त्रका कारण पनि तुइन विस्थापनको यस्तो हालत रहेको छ। यस्तै दार्चुलाको महाकाली नदीका केही स्थानमा पुल बने तापनि पूर्ण रूपमा तुइन भने विस्थापित भएका छैनन्। दार्चुला जिल्लाको साबिकका ब्यास, सुनसेरा, राप्ला गाविसमा जान अझै जोखिम मोलेर आफ्नो जीवनलाई बलिदानी दिँदै तुइनबाट नदी तर्न स्थानीयहरू बाध्य छन्। यहाँका जनताहरूलाई तुइन प्रयोग गर्नुको विकल्प पनि छैन। नेपाल हुँदै जाने सडक नहुनु मुख्य कारक बनेको छ। भारतबाट बर्तीघाटसम्म गाडीको यात्रापछि तुइन तर्नुपर्ने र घन्टौं हिँडेर गन्तव्यमा पुग्ने गरेका छन् यहाँका स्थानीयहरू। तुइनको यात्रा हिउँदमा भन्दा पनि वर्षामा झन बढी जोखिमपूर्ण हुने गरेको छ। तुइनबाट नदी वारपार गर्दा मानिसहरूको अकालमा ज्यान जाने गरेको छ। तर पनि समय समयमा भारतीय सुरक्षा बलले पैसा माग्ने, दाउरा माग्ने र दिएन भने समय समयमा उक्त तुइन काटिदिने गरेको तुइन सञ्चालन गर्दै आउनु भएको सुनसेराका स्थानीय प्रकाश सिंह कुँवरको भनाइ छ।
धेरै जोखिम छ। अब यतातिर उतातिर यसो पनि घाट काट्छ होइन, अनि यतातिर यसो लाक्रा त्यो दाउरा भन्छन् होइन, दाउरा दिएर त्यो घाट लगाउनु दिन्छ होइन, त्यो समस्या हुन्छ, यसो घाट काटिदिन्छ होइन, अनि त्यहाँ उता गएर दाउरा दिएर पनि लगाउनु दिन्छन् होइन, नत्र काटिदिन्छ। यताबाट हजुर 100 जनाभन्दा धेरै आउँछन्, 100-150। अनि ज्यादा आएको दिन 200-300 जस्तो हुन्छ।
यी ठाउँमा दैनिक उपभोग्य वस्तुका माल सामान, बालुवा, सिमेन्ट तथा खाद्यान्नका सामानहरू पनि तुइनबाट नै महाकाली तराउने गरिएको छ। त्यस्तै खलङ्गा सदरमुकाममा स्कुल पढ्न जाने विद्यार्थीले समेत तुइनबाटै वारपार गर्नुपर्दछ भने गाउँका मानिस बिरामी पर्दा पनि तुइनबाट तार्न थप समस्या हुने गरेको स्थानीयको भनाइ छ। यसरी आफ्नो जीवन बलिदानी गरेर तुइन तरिरहेका आम जनताहरूको बाध्यतामाथि सम्बन्धित निकायको ध्यान जानु जरुरी देखिन्छ। टिभी टुडे समाचारका लागि दार्चुलाबाट क्यामेरामा हरिप्रसाद पन्तका साथ रामदत्त मिश्रको रिपोर्ट।